तपाईँको तौल 113 केजी छ र तपाईँको उचाइ 1.73 मिटर, 173 सेन्टिमिटर छ। ल अब क्यालकुलेट गरौँ है। यो यहाँ फर्मुला छ बडी मास इन्डेक्सको। हजुरहरू सबैजनाले हजुरहरूको तौल कति छ भनेर थाहा पाउन एकदम जरुरी हुन्छ। शरीरमा बोसोको मात्रा कति धेरै छ भनेर हजुरहरूले आजै यो फर्मुला अपनाएर क्यालकुलेटर गर्नुहोला। Body mass index, weight in KG, हजुरको जति तौल छ त्यो माथिबाट केजीमा, त्यसपछि हाइट इन मिटर स्क्वायर, हजुरको हाइट जति छ त्यो मिटर स्क्वायरमा, जस्तो 173 सेन्टिमिटर हाइट छ भने 1.73 मिटर स्क्वायर। मैले उहाँको क्यालकुलेट गरेँ, उहाँको क्यालकुलेट गर्दा 37.7 आयो र 18.5 भन्दा मुनि अन्डरवेट, नर्मल भनेको 18.5 देखि 24.9 सम्म, ओभरवेट 25 देखि 29.9 सम्म र ओबेसिटी एकदम मोटोपन भनेको 30 भन्दा माथि र 35 भन्दा माथि छ भने एकदम हाई रिस्कमा हुन्छ। जति बेला पनि हार्ट एट्याकको जोखिममा हुने भयो, हाइपरटेन्सनको जोखिममा हुने भयो, सुगर बढ्ने सम्भावना हुने भयो, स्ट्रोक, ब्रेन ह्यामरेज हुने डर हुने भयो। त्यही भएर हजुर सबैजनालाई म अनुरोध गर्न चाहन्छु, एकपटक हजुरहरूले बडी मास इन्डेक्स, शरीरमा मोटोपन कति बढी छ, बोसोपन कति धेरै छ भनेर आजै यो फर्मुला लगाएर नाप्नुहोला। तपाईँको वेट 113 केजी, तपाईँको हाइट 1.73 मिटर है। अब बडी मास इन्डेक्स हामीले निकाल्दैछौँ। 113लाई 1.73 ले स्क्वायर दुईपटक भाग गरौँ है, कति हुन्छ? 113 डिभाइड 1.73, फेरि डिभाइड 1.73, 37.7। ल हजुरले के पेसा गर्नुहुन्छ? भैँसी व्यापार गर्नुहुन्छ। ल ठिक छ, हजुरलाई आफ्नो पेसाको लागि शुभकामना छ। हजुर त्यो पेसा गर्नुभएको छ, आफ्नो घर परिवारको लागि गरिरहनु भएको छ, हो कि भन्नु त? दिनभरि भैँसी बेच्न जानुहुन्छ, अरूको लागि गरिरहनु भएको छ। हजुरले आफ्नो शरीरको लागि के गर्नुहुन्छ दिनमा? केही गर्नु हुँदैन। त्यही भएर भोलिदेखि हजुरले बिहानीको समयमा 1 घन्टा आफ्नो शरीरको लागि निकाल्नु होला है। बिहान हिँड्नुहोस्, दौड्नुहोस्, हजुरले जे सक्नुहुन्छ योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जुम्बा डान्स गर्नुहोस्, जे सक्नुहुन्छ। यदि हजुरलाई समय छ भने बिहान 5 बजीदेखि 6 बजीसम्म दोघरेको टाउन प्लानिङमा आउनुहोला। म लगायत त्यहाँ सयौँ दाजुभाइ दिदीबहिनी आमा बुवा बालबालिकाहरू जुम्बा डान्स गरेर आउँछौँ। हामी बिहान हिँड्छौँ, 4देखि 5 बजीसम्म हामी हिँड्छौँ र 5देखि 6 बजीसम्म जुम्बा गर्छौँ है। ल हजुरलाई त्यहाँ स्वागत छ है त, धन्यवाद।